नमस्कार है।
नमस्ते।
हजुर कहाँबाट आउनुभयो?
म साउथ कोरियाबाट आएको हुँ।
के समस्याले आउनुभयो?
मेरो चाहिँ यो एक पाटा चाहिँ एकदमै दुख्थ्यो।
हजुर।
अनि झमझमाउँथ्यो पनि।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ हजुरको यो टिकटक माध्यमबाट यस्तै अब विज्ञापनहरूबाट चाहिँ थाहा पाएर हेरेर आएको।
हजुर। हेरेर आउनुभयो। जस्तै हजुरलाई विदेशमा हुँदा के के गाह्रो थियो हजुरलाई?
मलाई चाहिँ विदेशमा हुँदाखेरि एकदम यो एक पाटा दुख्ने अनि त्यसपछि रेगुलर अब उभिएर काम गर्दाखेरि अब पोस्चर चाहिँ चेन्ज गर्नु नपाएको कारणले गर्दाखेरि अब यसको चाहिँ एकदमै दुख्ने, यो झमझमाउने गर्थ्यो। त्यस कारणले गर्दाखेरि हजुरकोमा आएको।
जस्तै मैले भन्न चाहेँ, जहिले पनि मैले भन्छु, जस्तै गर्दनको पोस्चर हजुरको धेरै निहुरेर चाहिँ काम गर्नुभयो, त्यो फल्टी पोस्चरले गर्दा चाहिँ हजुरको डिस्क हर्निएसन भएर नसा च्यापिएको चाहिँ कुरा गऱ्यौँ है हामीले।
हजुर।
जस्तै अब हजुरलाई कस्तो कस्तो गाह्रो थियो, आज हाम्रो 20 सेसन लगभग अन्त्य भयो, कस्तो सजिलो भइरहेछ, आजको दिन कस्तो छ हजुरको?
आजको दिन चाहिँ अब पहिलेको भन्दा चाहिँ धेरै राम्रो भएको छ।
हजुर।
अब आफूलाई त्यस्तो प्रब्लमहरू अलिक सल्भ भएको जस्तो लाग्यो।
जस्तो छ,
अब 90% चाहिँ एकदमै इम्प्रुभ भएको जस्तो लागेको छ आफूलाई। अनि काम गर्नहरू पनि एकदमै सजिलो छ।
सजिलो छ। जस्तै अब हाम्रो काठमाडौँ फिजियोथेरापीको सर्भिस कस्तो लाग्यो हजुरलाई?
काठमाडौँ फिजियोथेरापीको चाहिँ एकदमै अब सरहरू एकदम राम्रोसँगले बोल्नुहुने, नम्र तरिकाले बोल्नुहुने, एकदम राम्रो। अब यहाँ चाहिँ मेसिनद्वारा यो फिजियोथेरापी गरेको हुनाको कारणले गर्दाखेरि धेरै राम्रो सर्भिस भइरहेछ।
राम्रो। अब हजुरले चाहिँ व्यायाम पनि कन्टिन्यू गर्नु पर्यो, मेन कुरा मुख्य कुरा पोस्चरलाई पनि मेन्टेन गर्नु पर्यो।
हजुर।
ओभरअल हजुरलाई कस्तो लाग्यो?
ओभरअल जे होस् एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
ठिक छ, अब इन्टरभ्यू दिनुभएको छ, हामीलाई ट्रस्ट गरेर यहाँ आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर। हुन्छ एकदमै।
धन्यवाद।